सेतो कोटभित्रको कालो पिडा, बिरामीको जीवन जोगाउने हातहरु आफै अन्यायको उपचार खोज्दैछन्। नेपालका अस्पतालहरूमा दिनरात खटिने रेजिडेन्ट डाक्टरहरू स्वास्थ्य प्रणालीका अदृश्य नायक हुन्। आपतकालीन कक्षदेखि शल्यक्रियाको कक्षसम्म, रातभरको ड्युटीदेखि जीवन मृत्युको सङ्घर्षसम्म उनीहरू अग्रपङ्क्तिमा उभिएका हुन्छन्। तर विडम्बना, बिरामीको पीडा कम गर्ने यी चिकित्सकहरू आफ्नै पीडाको आवाज सुनाउने ठाउँ खोजिरहेका छन्। अत्याधिक कार्यबोझ, लगातार 24 देखि 36 घण्टासम्मको ड्युटी, समयमा तलब नपाउने समस्या, न्यून सेवा सुविधा, मानसिक दबाव र असुरक्षित कार्य वातावरण, यी सबैले रेजिडेन्ट डाक्टरहरूको जीवनलाई कठिन बनाइरहेका छन्। देशभरका विभिन्न शिक्षण अस्पताल र स्वास्थ्य संस्थामा पटक पटक आन्दोलन हुनु र विरोधका कार्यक्रम हुनु यसको प्रमाण हो। जसले निन्द्रा त्यागेर जीवन बचाउँछ, उसैलाई आरामको अधिकार किन छैन? रेजिडेन्ट डाक्टरहरू चिकित्सा शास्त्रका विद्यार्थी मात्र होइनन्, उनीहरू अस्पतालका मेरुदण्ड हुन्। तर व्यवहारमा उनीहरूलाई कहिलेकाहीँ सस्तो श्रमिक झैँ प्रयोग गरिन्छ। निर्धारित समयभन्दा धेरै काम, सीमित जनशक्ति र जिम्मेवारीको चापले उनीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य दुवै प्रभावित भइरहेको हुन्छ। विश्वका धेरै मुलुकले चिकित्सकको कार्यघण्टा सीमित गर्ने नीति अपनाइसकेका छन्। कारण स्पष्ट छ, थकित चिकित्सकले बिरामीको उपचारमा पनि जोखिम बढाउन सक्छ। तर नेपालमा भने अझै जति धेरै काम त्यति राम्रो डाक्टर भन्ने पुरानो सोचको अवशेष देखिन्छ। अस्पताल चम्काउने नीतिले डाक्टरको जीवन किन उज्यालो बनाउन सकेन? स्वास्थ्य क्षेत्र सुधारका ठूला भाषण धेरै सुनिन्छन्, नयाँ भवन बन्छन्, अत्याधुनिक उपकरण किनिन्छन्, बजेट बढेको घोषणा हुन्छ, तर स्वास्थ्य सेवाको केन्द्रमा रहेका मानव स्रोतका अवस्था सुधार नगरी प्रणाली बलियो बन्न सक्दैन। समयमै तलब नपाउने, छात्रवृत्ति रकम रोकिने, सेवा सुविधामा विभेद हुने र माग सम्बोधनमा ढिलाइ हुने समस्या दोहोरिनु राज्य र सम्बन्धित संस्थाहरूको उदासीनताको सङ्केत हो। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा दुवैको गुणस्तर जोगाउने रेजिडेन्ट डाक्टरहरूको मनोबल उच्च राख्नु अपरिहार्य छ। सेवा भावना शोषणको लाइसेन्स होइन। डाक्टर पेसा सेवामुखी हो, तर सेवा भावनाको नाममा अन्याय सहनुपर्छ भन्ने होइन। मानव अधिकार, श्रम अधिकार र व्यावसायिक सम्मान चिकित्सकका लागि पनि उत्तिकै लागू हुन्छन्। समाजले उनीहरूलाई भगवानको उपमा दिन्छ, तर भगवान ठानेर उनीहरूको पीडा व्यवस्था गर्नु झन ठुलो अन्याय हो। राज्य र संस्थाहरूलाई प्रश्न। स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग, विश्वविद्यालय, अस्पताल प्रशासन र सम्बन्धित निकायहरू सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। रेजिडेन्ट डाक्टरहरू आन्दोलनमा उत्रिन बाध्य हुनु स्वयं प्रणालीको असफलताको सङ्केत हो। जुन देशले आफ्नो चिकित्सकको सम्मान गर्न सक्दैन, जसले गुणस्तरीय स्वास्थ्य सेवाको सपना पनि देख्न सक्दैन, रेजिडेन्ट डाक्टरहरूको आवाज केवल तलब वा ड्युटीको मुद्दा होइन। यो नेपालको स्वास्थ्य प्रणालीको भविष्यसँग जोडिएको प्रश्न हो। सेतो कोटभित्र लुकेका पीडालाई समयमै सम्बोधन गर्न सकिएन भने यसको मूल्य केवल डाक्टरहरूले होइन, सम्पूर्ण नेपाली समाजले पनि चुकाउनु पर्नेछ।